हेलो नमस्कार, तासी फ्याबुलस शेर्पा भ्लगमा हजुरलाई नयाँ नयाँ स्वागत छ। आज फेरि तपाईँलाई शनिबार म जुन माताजीको दर्शनको लागि जाँदैछु, हामी अब यो फ्यामिलीहरू छ, अब यो ओह्रालो जाँदैछु। तपाईँलाई शेर्पा भ्लगमा अस्ति मैले बाटो भनेको थिएँ, हेर्नुहोस् अवस्था। अब यहाँ जुन शिकारधुरा यो जुन यो चाहिँ गेन बोन फाटक पर्छ, तपाईँले देख्नु भएको चाहिँ शिकारधुराको बाटो हेर्नुहोस्, यही बाटो भनेको थिएँ मैले। जुनै अब पार्टी आए पनि जुनै उयो भए पनि बाटो चाहिँ अब टाढोबाट आउनेलाई असुविधा हुन्छ। यो सोलिङ लाग्छ, यसमा चाहिँ ट्र्याकहरू भइदिएको भए, कङ्क्रिट त्यो उयो ट्राइबल स्किमको काम भइदिएको भए राम्रो हुन्थ्यो। हेर्नुहोस् हजुरहरूलाई मैले यो भिडियोमा ल्याइरहेको छु, साझा गरिरहेको छु। अस्ति तपाईँहरूलाई मैले देखाएको थिएँ, त्यसमा तपाईँहरूले हेर्नु पनि भयो होला। अहिले चाहिँ हामी मन्दिरको दर्शनलाई कहाँ कहाँबाट आउँछ, हिमाचल पनि देख्नुभयो, नेपालदेखि लिएर सबै आउँछ। तर यहाँ बाटोले गर्दा चाहिँ अस्ति हामी हिँडेर गयो, तर आज सानो गाडी ल्याएकोले गर्दाखेरि चाहिँ बाटोको अवस्था यस्तो छ। यो अब जुन युट्युब पेज चाहिँ म अनित थापा सर जिटिए चेपलाई पनि पठाउने छु।
बनाइहाल्नु नि है रोडहरू।
सरले पनि देख्यो भने यसो गाउँवासीलाई अब हेर्नु साथसाथै हामी यो मन्दिरमा आउनेहरूलाई अब कति असुविधा हुन्छ हेर्नुहोस् यो बाटोको लागि। यो चाहिँ तपाईँहरूले देख्नुहुँदैछ शेर्पा भ्लगमा, अस्ति पनि देख्नु भएको थियो हजुरहरूलाई। म चाहिँ जुनै भ्लगमा पनि ल्याउँछु भनेपछि ल्याउँछु ल्याउँछु, कालोलाई कालो, सेतोलाई सेतो। अनि तपाईँहरूलाई आज यो बाटोको मैले देखाइरहेको छु। अनि यहाँ चाहिँ मैले किन देखाएँ भन्दा चाहिँ बाटो तपाईँहरूलाई देखाएको थिएँ। अनि तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ यो जुन शिकारधुरा अवस्थित यो बाटो चाहिँ हालात यस्तो छ, यस्तो बाटोमा चाहिँ अब जुनै पार्टी आए पनि जुनै नेता आए पनि बाहिरबाट आउने मान्छेहरूलाई असुविधा यस्तो हुन्छ। त्यो भएर चाहिँ अब जिटिए चिफले पनि यो भिडियो देख्नुभयो भने चाहिँ अब यो बाटो चाहिँ अब चाँडो नै बनाइदिए जाओस् भने, अब यो 26को भोट आउँदैछ, भोटभन्दा अगाडि नै बनाइजाओस् भने चाहिँ अब हामी अब जुन भक्तजनहरू चाहिँ त हजुरलाई अपिल गर्न चाहन्छु। हेर्नुहोस् बाटो यस्तो छ, यसमा चाहिँ ट्र्याक लगायो भने चाहिँ अब राम्रो हुन्छ। यहाँ दुख बिमारहरू लागि मन्दिरमा कहाँ कहाँबाट आउँछ, तर असुविधा चाहिँ बाटोले हुन्छ हेर्नुहोस्। अनि बाटो चाहिँ राम्रो भयो भने कतिलाई अब धेरै अब धर्म पनि हुन्छ, नेतादेखि लिएर अब कति मान्छेहरूले सहयोग गर्नु चाहनुहुन्छ भने चाहिँ यसरी बाटो हेर्नुहोस्। यो चाहिँ अब गेन बोन स्थितमा यो फ्याक्ट्री देख्नुहुँदैछ तपाईँले। यो जुन सुम्बुङ जाने रोड अनि जुन गेन बोन फाटकबाट चाहिँ ओह्रालो शिकारधुरा स्थितमा यो बाटो परिसरमा 1 किलोमिटर छ भने यो बाटो हेर्नुहोस् हजुरहरूलाई यो भ्लगमा देखाइरहेको छु। यहाँ क्यामेरा पनि पुरा हल्लिरहेछ, आज फेरि कमेन्ट आउँछ होला क्यामेरा हल्ल्यो भनेर। बाटोले गर्दा साथीहरू बाटो राम्रो भएको भए त क्यामेरा पनि हल्लिन्थेन होला। बाटो हेर्नुहोस् अवस्था यस्तो छ। बिचरा यहाँ कमानमा लेबरहरू पनि काम गर्दैछ बिचरा। टी गार्डन यो चलिरहेछ, यो गेन बोन टी गार्डन नाम चलेको टी गार्डन हो। यहाँ अहिले अब यो जुन पत्तीको सिजन छ, यो पत्ती पनि टिपाइ हुँदो रहेछ। यो जग्गा जग्गामा देखाइरहेको छु तपाईँहरूलाई। यो चाहिँ बाटोको अवस्था चाहिँ किन देखाएको भन्दाखेरि चाहिँ अब सबैले हेर्नुहुन्छ होइन, अब भगवान् भन्ने सबैले उयो गर्नुहुन्छ, मन्दिर भन्ने दर्शन गर्नुहुन्छ। जुनै धर्मको पनि एक एकवटा धर्महरू भए पनि एउटै हो भगवान् भन्ने कुरा चाहिँ हामी त्यही हो, आफ्नो आफ्नो उयो भए पनि। बाटो चाहिँ यस्तो छ है शिकारधुराको बाटो अब तलसम्म चाहिँ अब ट्र्याकहरू भइदियो राम्रो हुन्थ्यो। यो सोलिङ त छ, तर अब सोलिङमा कति सानो गाडीहरूलाई पनि असुविधा पर्छ, नयाँ ड्राइभरहरूलाई असुविधा पर्छ। अनि साथसाथै स्कुटी बाइक त आउनु पनि सक्दैन। बाटोको हालत हेर्नुहोस् हजुरहरूले देख्नुहुँदैछ, यी अलि उकालो आउँदा चाहिँ पुरै साह्रो पर्छ। यो बाटो चाहिँ अब ट्र्याक सोलिङ भइदिए अनि अलकत्रा भइदिए धेरै राम्रो हुने थियो लाग्छ मलाई चाहिँ। अब हुन त अब यहाँ गाउँमा पार्टी जति नै भए पनि अब हामीलाई पार्टीसँग केही सरोकार छैन, हामी टाढा टाढाबाट आउनुपर्छ अब दर्शनको लागि भक्तजनहरू। हामीलाई असुविधा हुनु चाहिँ अब मैले यो भिडियो हाल्नु करै लागि मलाई। तर यहाँको अब कुनै मन्दिरबाट पनि भिडियो हाल्नु भनेर उयो पनि दिएको होइन, म भ्लगर भएर। तर यो चाहिँ मैले आफसे आफ हालेको छु। यो गुनासो चाहिँ सबैले देखोस्, नेताहरूले पनि यो जग्गामा पनि यस्तो रहेछ भन्ने बुझोस् भन्ने अब मलाई लागोस् भन्ने चाहिँ मैले भ्लगमा हालेको। मलाई चाहिँ यहाँ गाउँकोले भ्लगमा हालिदिनु भनेर पनि भनेको छैन, मलाई मन्दिरबाट पनि कसैले भ्लगमा हालिदिनुहोस् पनि भनेको छैन। यो चाहिँ आफसे आफ मैले आफै हालेको। हामी भ्लगरहरूले चाहिँ जुन बाटो यस्तो जीर्ण अवस्थामा छ त्यो हाल्नुपर्छ, नभएको कुरालाई अब भएनै भन्नु पर्यो, भएको कुरालाई भएकै भन्नु पर्यो। अब हाम्रो भ्लगरहरूको कुनै नेता हुँदैन। नेता भन्ने तपाईँहरूलाई मैले भनिहालेँ 5 वर्षमा चेन्ज हुने हो, भोलि दिनमा के हो। हामी भ्लगर भनेको लाइफ टाइम जिउनुपर्छ। फेरि अब म तपाईँहरूलाई यादै छ, अब देखाउँछु भनेपछि देखाउँछु। अस्ति मैले तपाईँलाई यो देखाउनेवाला थिएँ, तर त्यति बेला स्कुटीले गर्दाखेरि प्रब्लम भयो ओह्रालो बाटोले गर्दा। अन्त आज गाडीमा चाहिँ देखाउने मेरो मनमा चाहना थियो, तर आज पुग्यो। हजुरहरू सबले हेर्नुहुँदैछ होला, लाइक सेयर कमेन्ट गरिदिनु होला। अन्त जिटिए हाम्रो चिफ अनि सरकोमा पनि पुगोस्, अनि सरले पनि हेरोस् यो गेन बोन समष्टिमा यस्तो हालत रहेछ बाटो चाहिँ। यो शिकारधुरा जाने चाहिँ जग्गा जग्गा बनाएको होला बाटो, तर अब यहाँ चाहिँ अब मन्दिर अब एउटा भगवान्को घर भन्ने अब हामी अब मनुष्य जातिलाई सेवा गर्ने अब जुन स्थान जाने रास्ता अब यस्तो छ भने चाहिँ हामीले अब कसलाई भन्नु। रुलिङ पार्टी अब अनि सरको जुन भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा छ भने अब गाउँमा भोट कतिले हाल्छ होला कतिले हाल्दैन होला, तर त्योमा मेरो केही गुनासो छैन। तर मलाई चाहिँ यो बाटोको गुनासो भएर चाहिँ मैले उयो गरेर हालेको हो। बाटो गरिदियो भने चाहिँ अब भोट हालोस् नहालोस्, तर हामी आउने यात्रीहरूलाई चाहिँ मन्दिरमा साह्रो असुविधा भएर चाहिँ मैले यो हाल्नु कर लाग्यो। हेर्नुहोस् बाटोको हालत। भविष्यमा यो बाटो बनेर गयो भने चाहिँ म जसले गरे पनि उहाँलाई चाहिँ फेरि सेकेन्ड टाइम आउँदा चाहिँ धन्यवाद, साथै अब भगवान्को पनि उहाँलाई आशीर्वाद लागोस् भन्ने चाहिँ मेरो आन्तरिक हृदयबाट चाहिँ म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। साथै यो पनि ओह्रालो जाने बाटो चाहिँ कहाँ होला, अब ओह्रालोतिर पनि यस्तै रहेछ बाटोको हालत, तर जग्गा जग्गा उयो गरेर चाहिँ मेन मूल बाटो नै अब तपाईँको यस्तो छ। सबले भन्छ अब यो चाहिँ तपाईँको पर्छ तक्दा तपाईँको पर्छ गेनमोन समष्टि पर्छ। जस्तो अब म भ्लगर शेर्पा जो तक्लिङ पेसोक समष्टिबाट यहाँ आइरहेको छु भने यस्तो आउने त टाढा टाढाको नेपालदेखि लिएर अस्ति मैले तपाईँहरूलाई भने हिमाचलको पनि आउनु भएको थियो, टाढा टाढाबाट कहाँ कहाँबाट आउँछ होला। तर अब आएर मन्दिरको दर्शन गरेर कतिजना बिमारी जाति पनि भयो होला। तर अब बाटो देख्दा चाहिँ अब यहाँको मान्छेहरूको चाहिँ बाटो देख्दा ओर्दा यहाँको मान्छेहरू देख्दा ओर्दा चाहिँ उहाँहरूलाई पनि छक्कै पर्छ होला टाढाबाट आउनेलाई। अब दार्जिलिङ कति डेभलप भएर गयो भनेर भन्छ पाहाडहरू, तर जग्गा जग्गा यस्तो छ। यहाँ त अब देख्नुमा आउँदा त पथरीको बाटो हालिदिए पनि हुन्थ्यो। तक्लिङ पेसोक समष्टिमा 5वटा पथरीको पास भएर तपाईँहरूलाई मैले भिडियो देखाएँ भने यहाँतिर चाहिँ अब पार्टी एक जग्गा भए पनि यो भक्तजनहरूको लागि पनि यहाँ चाहिँ अब जुन रुलिङ पार्टीले भए पनि अरू पार्टीले भए पनि अब यहाँ चाहिँ पथरीको रुलिङ पार्टीले अब पथरीको उयो रोड गर्छ भने रुलिङ पार्टीले पथरीको बाटो हालिदिए पनि हुन्थ्यो। यहाँ चाहिँ हामी तक्लिङ पेसोक समष्टिमा मैले भिडियो बनाएको हो, तपाईँलाई भ्लगमा देखाएँ, 5वटा पास भएको थियो भने यहाँ त मैले पथरीको बाटो पनि देखिनँ, जग्गा जग्गा पिडब्लुडीको देखेँ बाटो। ल अहिले चाहिँ आइपुग्यो, तपाईँहरूलाई देखाउँदा देखाउँदा हेर्नुहोस् अब यस्तो उयो अवस्था रहेछ। हजुरहरूलाई भन्नुपर्दा चाहिँ अब यो मन्दिर जानु चाहिँ यहाँ पैदल चाहिँ तपाईँको यहाँबाट 10 मिनट लाग्छ होला। यो 10 मिनट चाहिँ अब ट्र्याक रोलिङ छ। ट्र्याक सोलिङ त अब यति 10 मिनट त मान्छेहरू हिँड्नु सकिहाल्छ, बिमारीहरूलाई उयो गर्नुहुन्छ। तर गुनासो चाहिँ मलाई चाहिँ अब यो बाटो चाहिँ अब जुनै पार्टी अब भए पनि अब यो जनता जुनै उयो भए पनि यो गाउँले भए पनि तर भक्तजनहरूको लागि चाहिँ यो बाटो चाहिँ विशेष मलाई चाहिँ बनाइदियो भने चाहिँ राम्रो हुन्थ्यो होला। अब लाग्यो शिकारधुराको बाटो देख्दा चाहिँ मलाई चाहिँ अलिक दुःख लाग्यो। मन्दिरमा टाढा टाढाबाट आउँछ तपाईँहरूलाई भने, अहिले पनि बाटो देखाएँ तपाईँहरूलाई, जुनै पार्टी भए पनि तर अब यो भक्तजनहरूको लागि टाढा टाढाबाट आउनेको लागि चाहिँ अब बाटो अलिक ट्र्याक सोलिङ भए पनि पथरी माध्यमद्वारा भए पनि भयो भने धेरै राम्रो हुने थियो। अब म भ्लगरको गुनासो अनि अब कति अब बिमारीहरू आउँछ, साह्रो साह्रो हुन्छ यहाँ मन्दिरमा, अब कति आएर जाति पनि भएर गयो होला। तर यो बाटोको अवस्था त्यस्तो भएकोले गर्दा चाहिँ अब यो लाग्यो। अनि आज शेर्पा चुचुक भ्लगमा यो बाटो अस्ति मैले देखाउँछु भने देखाएँ तपाईँहरूलाई के कसो लाग्यो यो गेनबोन समष्टि यो टी गार्डन जुन फाटकबाट मैले ओह्रालो बाटो देखाएँ भने तपाईँलाई नेक्स्ट भिडियोमा यसरी नयाँ भ्लग ल्याएर आउनेछु। आजको भिडियोमा के कसो लाग्यो तपाईँहरूले कमेन्ट पनि दिनुहोस्। अन्त जुन हाम्रो जिटिए चिफ अनित सरले पनि देख्छ, अनित सरलाई पनि हुन्छ अब हो रहेछ त्यहाँ यस्तो भन्ने। भोलिको दिनमा यो भ्लगमा हाल्दाखेरि न यो बाटो डेभलप हुन्छ होला, त्यो भइदियो भने सबको लागि हो, मेरो लागि खालि होइन। आजलाई बिदा पाउँ, हस् त साथी हो, नेक्स्ट भिडियोमा फेरि मिल्नेछु। Bye bye.